आदरणीय महानुभाव लुम्बिनी प्रदेशकी राज्यमन्त्री बिमला खत्री ओलीले मिडिया सामु आफ्नो धारणा व्यक्त गरेकी छन्। उनी हिजो एकराज बस्नेतको घरमा किन गएकी थिइन् र के के हरकत गरेकी थिइन्, उनीले त्यहाँ के के हरकत भोगेकी थिइन्, त्यो सबै जानकारी गराएकी छन्। आज मिडियामा आएकी छन् राज्यमन्त्री बिमला खत्री ओली। दाङ तुलसीपुर 5 बस पार्क स्थित वाइसिएल नेता एकराज बस्नेतको श्रीमती र छोरीमाथि कुटपिट गरेको भन्दै विवादित बनेकी राज्यमन्त्री बिमला कुमारी खत्री ओलीले वास्तविकता भने फरक रहेको बताएकी छन्। आज मिडियामा आएकी छन्। उनले भनिन्, उनले प्रतिक्रिया दिँदै आफू एकराजसँग भएको पैसाको कारोबार मिलाउन गएको बेला आफूलाई नियोजित तरिकाले फसाउनका लागि यस्तो प्रपञ्च गरिएको बताएकी छन्। उनका अनुसार वाइसिएल नेता एकराज बस्नेतसँग पैसाको कारोबार थियो। त्यो कारोबार मिलाउनका लागि एकराजसँग एक हप्तादेखि छलफल भइरहेको थियो। फोनमा कुरा भए पनि एक हप्तादेखि सम्पर्कमा नभएपछि म घरमै जान बाध्य भएँ, उनले भनेकी छन्। एकराजले मेरो पैसा सापट्टि लिएको, त्यही पैसाको कारोबारका लागि म घर गएकी थिएँ, उनले भनिन्। फोनमा त कुरा भइरहेको थियो तर एक हप्तादेखि भेट हुन सकेको थिएन। जब उनी घरमा पुगिन् त्यसपछि एकराजलाई भेटाउन नसकेको मन्त्री बिमलाको भनाइ छ। जब म घरमा पुगेँ त्यहाँ एकराज नभेटेपछि खोइ एकराज भनेर सोधेकी हुँ, बिमलाले भनिन्। भर्खरै फोन गरेको, अहिले पनि सम्पर्क हुँदैन भनेर मैले भने। त्यसपछि एकराजको श्रीमतीले जेठाजु वीरेन्द्र बस्नेतलाई बोलाएको बिमलाले बताएकी छन्। जेठाजु वीरेन्द्र बस्नेत सहित घर परिवार र छिमेकी आए। उनीहरू आएपछि भित्रबाट घरको गेटमा चुक्कुल लगाए। चुक्कुल लगाएपछि वीरेन्द्रले आफूलाई गाली गलौज गरेको बताएकी छिन्। वीरेन्द्र आएपछि भित्रबाट चुक्कुल लगाए, त्यसपछि नानाथरी गाली गलौज गरे, अपशब्द बोले। एकपटक वीरेन्द्र पिट्न पनि उठेका थिए। त्यतिबेला पिएसओ र मिनाका ससुरा बुवाले छेकेपछि पिट्नबाट रोकिए, राज्यमन्त्री ओलीले भनेकी छन्। त्यतिबेला उल्टै मलाई 1 करोड हिनामिना गरेको, सुन चोरेको सम्मको आरोप पनि लगाएका थिए, उनले भनेकी छन्। एकराजकी श्रीमती र आफूबीच तानातान हुँदा आफ्नो पनि चुराफुटेको बताएकी छन्। उनले आफू सामान्य कुरा गरेर फर्कने तयारी गरेको भए पनि त्यहाँ चुक्कुल लगाएर मान्छे बोलाएर विवाद चर्काएको बिमलाको आरोप छ। आफ्नो एकराजसँग मात्रै काम भएकोले त्यही अनुसार त्यहाँ गएको राज्यमन्त्री ओलीले बताइन्। एकराजकी श्रीमती मिनाले भने आफू र छोरीलाई कुटपिट गरेको बताएकी छिन्। सोही अनुसार उनीहरूले जाहेरी पनि दिएका छन्। बिमला मन्त्रालयकै गाडी र पिएसओ सहित मङ्गलबार 8:45 बजेतिर एकराजको घर गएकी थिइन्। पक्राउ परेकी लुम्बिनी प्रदेशकी स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण राज्यमन्त्री बिमला कुमारी खत्री ओलीलाई मङ्गलबार राति बुटोल पठाइएको छ। तुलसीपुरमा प्रेमी भनिएका एक व्यक्तिको परिवारमा गएर उनकी पत्नी र छोरीमाथि अभद्र व्यवहार गरेपछि प्रहरीले नियन्त्रणमा लिएर मङ्गलबार दिनभर जिल्ला प्रहरी कार्यालय घोराईमा राखेको थियो। मङ्गलबार राति नै उनलाई बुटोल पठाइएको छ। राज्यमन्त्री ओलीले आफ्नो फोटो सामाजिक सञ्जालमा सार्वजनिक गरिएको तथा अन्य पैसा समेत नदिएकोले आवेगमा आएर बस्नेतको घर पुगेको प्रहरी सामु बताएकी छन्। राज्यमन्त्री ओली र बस्नेतका बीचमा भएको भनिएको लेनदेन कति हो त्यो स्पष्ट नभएको ती प्रहरीले बताएका छन्। राज्यमन्त्रीज्यूले लेनदेन कति हो भन्ने बारेमा हिसाब गर्नुपर्छ भनेर भन्नुभएको थियो। ती प्रहरी अधिकारीले भने बिस्तारै तथ्य कुरा खुल्दै जाला। हाल राज्यमन्त्री ओली बुटोल पुगिसकेकी छन्। उनका प्रेमी भनिएका बस्नेत पनि प्रहरी सम्पर्कमा आएको प्रहरीले बताएको छ।